अब हाम्रो अहिलेको टपिक छ न्युक्लियर फिसन है त। अब के हुन्छ भन्दा न्युक्लियर फिसन भनेको ठुलो न्युक्लियस, रेडियो एक्टिभ न्युक्लियसहरूमा चाहिँ केही न्युट्रोनले अथवा न्युक्लियसमा चाहिँ कुनै पनि अरू पार्टिकलले हिर्काउँदा अर्थात् हान्दाखेरि है त, एकदम स्पिडमा हान्दाखेरि तिनीहरू चाहिँ स्प्लिट भएर सानो न्युक्लियाईहरू बन्ने प्रोसेस चाहिँ न्युक्लियर फिसन हो। ल हेर, यहाँ म छिटो छिटो गर्दैछु। एउटा युरेनियम U92 35 235 split भयो because of the presence of one neutron। एउटा न्युट्रोनले यसलाई स्प्लिट गर्यो भने यो U35लाई यो के हुन्छ, एकदमै अनस्टेबल हुन्छ क्या। एउटा भयो भने यहाँ बिचको प्रोसेस म भनिदिन्छु हेर। यसलाई न्युक्लियस त तिमीहरूलाई थाहा छ, न्युक्लियस तिमीहरू दिमागमा बनाऊ। अब 235वटा थिएपछि युरेनियम 92 236 बन्यो, यहाँ एउटा थपिएपछि कति भयो? 236। यो कस्तो हुन्छ? अनस्टेबल हुन्छ, त्यही भएर यो चाहिँ यसरी टुक्रियो है। त्यो अनस्टेबल हुन्छ, त्यही भएर त्यो यसरी टुक्रियो। टुक्रिँदाखेरि यी तिनवटा चिज फर्म भयो, एउटा बेरियम, क्रिप्टोन र एउटा सरी तिनवटा न्युट्रोन बने, एउटा बेरिलियम, एउटा क्रिप्टोन, एउटा न्युट्रोन। जोड त 139 र 94 र 1 जोड त कति हुन्छ? 139, 139 plus 94 plus 1 गर्दाखेरि तिमीहरूको 324 हुन्छ है, ठिक छ। अनि यो 1 र यो 1 3 जता 3 भयो नि त होइन, भनेपछि लास्टमा सबैमा जोड्दाखेरि 3 आउँछ। यो टोटल कति हुन्छ थाहा छ? 136, सरी 236 हुन्छ, 236 हुन्छ। अब यता हेर, अब यतापट्टि हेर, रियाक्ट यतातिरको भागमा हेऱ्यौ भने एउटा 300 सरी 235, 236 भयो नि त। यतापट्टि पनि टोटल जोड्दा 236 नै आउनु पर्यो। यो चाहिँ कन्जर्भ भयो, 92 रहेछ है। यतापट्टि 56, 56 र 36 जोड्दा पनि यतापट्टि कति आयो? 92 नै आयो। भनेपछि एटमिक मास र एटमिक जुन नम्बर छ त्यो बराबरकै आइछ यता पनि र यता पनि के भइछ, यो जति पनि थियो यो एटमिक वेट यो पनि यहाँ कन्जर्भ नै भएको देखियो। र एउटा बेरिलियमको न्युक्लियस, एउटा क्रिप्टोनको न्युक्लियस, तिनवटा न्युट्रोन र सर्टेन अमाउन्ट अफ इनर्जी यसले के गर्यो? रिलिज गर्यो। The large amount of energy is released in the destruction of atomic bomb. This is also called the use of number of the peaceful use. This is carried out the nuclear reactor when uranium atom are bombarded with so in the moving under control condition हुन्छ। यो हाम्रो यो न्युक्लियर रियाक्टरहरूमा मेनली फ्युलको रूपमा युज गरिन्छ। र युरेनियमले कसरी युज गरिन्छ भन्दा युरेनियम रियाक्ट गरेपछि त्यहाँ तिमीहरूले देख्यौ certain amount, huge amount of energy चाहिँ त्यहाँ के भयो? रिलिज भयो। त्यति इनर्जी रिलिज भइसकेपछि के भयो भनेर भन्छौ भने त्यो इनर्जीले पानी ततायो, त्यो इनर्जीले के गर्यो? पानी ततायो, फेरि त्यसलाई स्टिम बनायो। यो जियोथर्मल इनर्जीको जस्तै यसलेबाट हिट प्रड्युस हुन्छ इनर्जीबाट। अनि त्यो हिट छ नि, हिटले पानी ततायो, त्यसले स्टिममा कन्भर्ट गरिसकेपछि त्यसले फेरि पनि के गर्छ भन्दा टर्बाइन घुमाउँछ। यति कन्सेप्ट चाहिँ हामी बुझौँ है। अनि के भन्छ अरे, युरेनियमको न्युक्लियाई यसरी स्प्लिट भयो, कन्ट्रोल कन्डिसनमा स्प्लिट हुन्छ भयो। The process in which heavy nucleus split two or more radioactive nuclei of nearly equal size with the release of large amount of energy is called nuclear fission. Nearly equal साइजका न्युक्लियसमा चाहिँ टुक्रिन्छ भनेर भन्छ के। ट्र्यापिङ अफ सोलर इनर्जी भन्ने अर्को हाम्रो टपिक छ। ट्र्यापिङ अफ सोलर इनर्जी भनेको चाहिँ हाम्रो यति हाम्रो कन्सेप्ट छ, त्यसपछि हामी सोलर टेक्नोलोजीतिर जान्छौँ। ट्र्यापिङ अफ सोलर इनर्जी यहाँ भन्छ, the sun is the source of enormous energy in it is a fusion reaction at a distance of 1.5 into 10 to the power 8 kilometer from the earth. एकदमै टाढा छ हेर होइन। अनि यो के भन्छ अरे, यसको एज चाहिँ के छ भन्दा 4.6 into 10 to power 9 years छ होइन। अबको 5.0 into 10 to power 9 इयर्ससम्म यसले इनर्जी दिन सक्छ भनेको छ। यो भनेको त्यसमा भएको हाइड्रोजन, हिलियम यति बेलासम्म त बर्न हुन्छ भन्ने कुरा हो होइन। अब जुन सोलर इनर्जी सनले दिएको इनर्जी छ त्यो चाहिँ रेडिएसन माध्यमबाट पृथ्वीमा आउँछ होइन, त्यसलाई चाहिँ हामी सोलर इनर्जी भन्छौँ। यो चाहिँ फोटोभोल्टिक सेलबाट चाहिँ हामीले विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू युज गरेर हामी के गर्छौँ, यसलाई इनर्जीलाई ट्र्याप गर्छौँ। र यो चाहिँ अहिले यो सोलर इनर्जी धेरै नै युज भएको छ होइन। अब तिमीहरूले भन्न सक्छौ वाटर पम्पहरू बनाउन, अब यो यसमा केही भन्नुपर्छ जस्तो लाग्दैन। अनि यता हेर, Horticulture and agriculture seeks to make the maximum use of solar energy. This include the technique like teaming and planting cycle, mixing of plant variants, plant varieties. Greenhouse are also used to convert light and heat into promote your round cultivation of special crop भन्छ कि कुनै पनि स्पेसल कर्भको लागि, कुनै पनि स्पेसल क्रप्सको लागि हामीले चाहिँ आर्टिफिसियल इन्भाइरोमेन्टमा यो ग्रिन हाउस इफेक्टमा चाहिँ सोलर इनर्जीभित्र ट्र्याप गर्ने, त्यसलाई बाहिर रिलिज हुन नदिने, जसले गर्दा भित्रको टेम्परेचर बढ्छ र छुट्टै इन्भाइरोमेन्टमा फलहरू, भेजिटेबलहरू, त्यसपछि गएर विभिन्न किसिमको क्रप्सहरू त्यहाँ हुने गर्छ। यस्तै यस्तै छ तिमीहरूको यहाँहरू त्यस्तो तिमीहरूको केही पनि छैन। जनरली भनेको सोलर इनर्जीको ट्र्यापिङको कुरा हो, यिनै यिनै कुराहरू हुन्। अब सोलर टेक्नोलोजी छ। Solar technology is the cleanest and most abundant renewable source of energy available today's technology allows us to harness these resources in several ways, giving the problem to commercial entities flexible way to employ both the light and heat of the sun भन्छ। र सोलर टेक्नोलोजीले के गर्छ भन्दा जुन इनर्जी आइरहेको हुन्छ लाइटको फर्ममा अथवा हिटको फर्ममा, सो घामबाट त्यसलाई चाहिँ ट्र्याप गर्छ फोटोभोल्टिक सेलमा, त्यसपछि इलेक्ट्रिसिटीमा कन्ट्याक्टिङ सोलर पावर सिएसपीमा लगेर त्यो लाइटलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ। अनि त्यसपछि गएर जुन हिट छ थर्मल इनर्जी यिनीहरूलाई चाहिँ इलेक्ट्रिक टर्बाइनहरू घुमाउनको लागि, हिटिङ गर्न अनि कुलिङ गर्न यी विभिन्न किसिममा चाहिँ प्रयोग गरिन्छ होइन। Solar energy can be depleted through distributed generation DG, whereby the equipment is located on the top roof, ground, metal arrays, areas close to where the energy is used भनेर यहाँ के के भनिरहेछ। भनेको जेनरली सेन्ट्रल पावर युनिट बाट चाहिँ यो चाहिँ युनिट स्केल, एउटै स्केलमा चाहिँ हामी यसबाट चाहिँ हाम्रो यो सोलर इनर्जी लिन सक्छौँ। यसबाट जनरली बुझ्ने भनेको के भन्दा सोलर इनर्जी फोटोभोल्टिक सेलबाट चाहिँ आउँछ। त्यो फोटोभोल्टिक सेलमा चाहिँ अघिल्लो भिडियोमा पनि भनेको थिएँ, त्यहाँ इलेक्ट्रोन चाहिँ त्यहाँ सिलिकन युज गरेको हुन्छ सेमी कन्डक्टरको रूपमा होइन। सिलिकनमा चाहिँ जो सोलर इनर्जी पर्छ त्यसपछि त्यहाँ इलेक्ट्रोनहरू मुभ गर्न सुरु गर्छ, जसले गर्दा त्यहाँ इलेक्ट्रिसिटी प्रड्युस हुने हो हेर है। र त्यसले गर्दा चाहिँ यतापट्टि यो के भन्छ सेन्ट्रल पावर प्लान्टहरू गएर त्यसपछि यस्तै विभिन्न किसिमका इक्विपमेन्टहरू युज गरेर सोलर इनर्जी अथवा हामीले यो के भन्छौँ सोलर टेक्नोलोजी युज गरेर हुन्छौँ। अब यो बुझौँ। अघि नैबाट मैले PV photovoltaic cell भनिरहेको छु। के भने भन्दा the solar technology direct produce electricity which can use and store conveyance for a long distance transformation. PV panel can be manufactured by using various material and process and widely used for solar project around the world भन्छ। फोटोभोल्टिक सेल भित्र त हुने भने त सिलिकनै हो। अनि त्यसपछि गएर यो अलि बढी टिकाउ हुन्छ क्या यो सिलिकनहरूले बनाएको फोटोभोल्टिक सेल। त्यही भएर चाहिँ यो इलेक्ट्रिसिटी प्रड्युस गर्न डाइरेक्टली स्टोर गर्नको लागि हामीले चाहिँ यो के गरिन्छ, युज गरिन्छ भनेर भन्छ। अब हेर, सोलर हिटिङ अर कुलिङ भनेर भन्छ क्या, एसएचसी। यो सोलर हिटिङ भनेको के हो भन्दाखेरि ल हेर है, तिमीहरूले लेन्स चाहिँ पढ्यौ कि नै मलाई थाहा भएन यो मिररहरू, तर हेर है यहाँ हेर, म तिमीहरूलाई एउटा चित्र देखाउँछु। यस्तो एउटा कालो यो सर्फेसमा, जेनरली यो सर्फेसमा एकदमै कालो लगाउने यसमा यो बाहिरको सर्फेसमा, र यता हेर, यहाँ मानौ यहाँ सन छ, यहाँ के छ? सन छ। सनबाट रे अफ लाइट आउँछ है। यो रे अफ लाइट एउटा पोइन्ट आएर कन्भर्ज हुन्छ, यतापट्टि पनि रे अफ लाइट आउँछ, एउटा पोइन्ट आएर कन्भर्ज हुन्छ। जतापट्टि आएर आएको रे अफ लाइट पनि एउटै पोइन्टमा कन्भर्ज हुने किसिमको मेकानिजम बनाइन्छ। यो तिमीहरूले 8 क्लासमा पढ्यौ, मजाले यो मिररको बारेमा पढ्यौ, त्यस्तै यस्तो हुन्छ। अनि यहाँ हामीले भाँडो बसालिदियौँ भने त, यहाँ हामीले यहाँ पकायौँ भने त यताबाट आएको यताबाट आएको सबै हिट इनर्जी यो सर्टेन पोइन्टमा कन्सन्ट्रेट हुने भयो, जसले गर्दा यहाँ खाना पाक्ने भयो। यो चाहिँ सोलर कुकर भन्छ। अझ मेनली सोलर कुकरहरूमा चाहिँ हामीले यसरी खाना बनाउँछौँ। तिमीहरूले यही कन्सेप्ट, यो कन्सेप्ट म्याग्निफाइङ ग्लासबाट तिमीहरूले पेपर त डढाएकै होला। हेर, यो मानौ म्याग्निफाइङ ग्लास हो र यता घाम, सरी घाम यता छ, यताबाट यस्तो घाम रे अफ लाइट सिधा आइछ भने यसले एउटा पोइन्ट यसलाई के गरिदिन्छ? कन्भर्ज गरिदिन्छ। र अब तिमीहरूको यतापट्टि त तिमीहरूको त म्याग्निफाइङ ग्लास छ हो, यतापट्टि पेपर छ भने यो पेपर जल्छ नि त होइन हो। यस्तै यही कन्सेप्टबाट, कन्भर्जन अफ लाइटको कन्सेप्टबाट चाहिँ हाम्रो यो सोलर हिटिङ र कुलिङ हुन्छ होइन। अनि यो चाहिँ एकदमै इफेक्टिभ छ। अब कुलिङ भनेको त्यही इनर्जी, त्यसलाई फेरि इलेक्ट्रिकल इनर्जीमा लगेर त्यसपछि गरिन्छ है त। अब कन्सन्ट्रेटिङ सोलर पावर भनेर भन्छ। यो भनेको पनि त्यही, अब त्यही नै हो। कन्सन्ट्रेटिङ सोलर पावर भनेर के हुन्छ भन्दाखेरि अघि मैले तिमीहरूलाई कुकिङको कुरा गर्दा यसरी कन्सन्ट्रेट गरेर एक ठाउँमा राखेर यहाँ चुलो राखेर यहाँ पकाइन्छ भनेर यस्तै देखाएको थिएँ नि। यस्तै गरेर हेर है, यो पोइन्ट मानौँ सबैतिरबाट लाइट यहाँ ल्याउनु पर्ने छ भने यता सबैतिर यहाँ मिरर राखिदिने, mirror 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 राखिदिएर यो सबै लाइट यहाँ कन्सन्ट्रेटेड गर्ने, यहाँको टेम्परेचर त एकदमै हाई हुन्छ। अनि यहाँ चाहिँ हाम्रो जो सिलिकनहरू सेमी कन्डक्टरबाट बनेको फोटोभोल्टिक सेलहरू राखिदिएपछि त त्यहाँ लाइट पनि छ, एकदमै हाई टेम्परेचर पनि छ भने यसले यहाँ प्रत्येकमा प्रड्युस हुने इनर्जी भन्दा एकदमै धेरै इनर्जी यहाँ प्रड्युस गर्छ भनेर यसले के भनेको छ है त। अब यही त्यही टेक्नोलोजी हो। अब कन्सन्ट्रेटिङ भनेको के हो भन्दाखेरि यो कन्सन्ट्रेटिङले जताततैको थोरै लाइट भए पनि हेर है, त्यहाँ थोरै लाइट भए पनि जताततैबाट गएपछि यति गरेपछि केही नै धेरै हुन्छ। र सनसेट पछि पनि यसले जुन इलेक्ट्रिसिटी जेनेरेट गर्ने क्यापासिटी राख्छ भन्ने कुरा हो। अब यो सोलर इनर्जीको एप्लिकेसन भनेको के हो भन्दाखेरि कपडाहरू सुकाउन, खानाहरू बनाउन, अर्थ सर्फेसलाई वार्म राख्न, त्यसपछि गएर वाटर साइकलहरू चलाउन, ट्रान्सपोर्टेसनहरू युज गर्न। कसरी भन्दा वाटर साइकल चल्छ, त्यसपछि खोला नालाहरू बग्छन्, त्यसपछि त्यहाँ हामीले ट्रान्सपोर्टेसन गर्न सकिने भइहाल्यो नि त होइन। अनि के भन्छ अरे प्रिजर्भेसन अफ फुड भेजिटेबल होइन, सुकाउने होइन, त्यसपछि गएर हाम्रो फुडहरू प्रोभाइड गर्न, अनि त्यसपछि गएर इलेक्ट्रिकल इनर्जीमा चाहिँ कन्भर्ट गर्नको लागि युज गरिन्छ। अब यो चाहिँ conversion of solar energy into electrical energy activities हो, तिमीहरूले पढ्न सक्छौ। अब यसभन्दा पछाडि हामी हाम्रो वाइन्ड इनर्जी छ र वाइन्ड इनर्जी पनि आज हामी यसो केही हेर्छौँ यसको बारेमा। वाइन्ड इनर्जी भनेको के हो भन्दाखेरि यो जब हावा लाग्छ तब हावामा रहेको काइनेटिक इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्दा प्रड्युस भएको इनर्जीलाई हामी वाइन्ड इनर्जी भन्छौँ। अब इनर्जी कसरी प्रड्युस हुन्छ, इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ भन्ने कुरा त अब यो हामीले जेनेरेटर र डाइनामोको कन्सेप्ट यदि यो 9मा छ भने 9मा, नभए हामी 10मा पढ्छौँ। अब हेर तिमीहरू जनरली बुझ, डाइनामो घुम्यो अथवा टर्बाइन घुम्यो भने के हुन्छ, इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। हेर जब हाम्रो हाइड्रो इलेक्ट्रिसिटीमा यो टर्बाइन भयो भने माथिबाट पानी आइरहेको हुन्छ, यो पानीले चाहिँ यसलाई घुमाउँछ, पानीको प्रेसरले चाहिँ यसलाई चाहिँ फन फनी फन फनी घुमाउँछ, यताबाट पानी हालेको भएर। अब इन the case of यो वाइन्ड टर्बाइन, यसको यो तिनवटा ब्लेड छ, यो तिनवटा ब्लेड आफै फन फनी घुम्छ, के गर्छ, फन फनी घुम्छ हावा लागेको बेलामा। त्यसपछि यसले यसलाई पनि फन फनी घुमाउँछ यो बिचको पार्टलाई। अनि योसँग जोडिएको यो के हो, जेनेरेटर भयो होइन, यो चाहिँ जेनेरेटरको भाग, यो जेनेरेटरलाई नि फन फनी घुमाउँछ। अनि यो फन फनी घुमेपछि यहाँबाट यसले के प्रड्युस गर्छ, यहाँबाट यसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ। यहाँभित्रको मेकानिजम हुन्छ, यहाँभित्र म्याग्नेटहरू युज गरेका हुन्छ, अनि त्यो के भन्छ म्याग्नेटिक फिल्डलाई चाहिँ यसले कट गरेर यहाँ इलेक्ट्रिसिटी प्रड्युस गर्छ। त्यो हामी पछि पढ्छौँ।
है। जनरली यति बुझ, यो टर्बाइन छ, टर्बाइन घुमेपछि इलेक्ट्रिसिटी प्रड्युस भयो। टर्बाइन कसरी घुम्यो भन्दा यो वाइन्डको इनर्जी, यो पङ्खा, वाइन्ड इनर्जीले यसको पङ्खा घुमायो, ब्लेड घुमायो, अनि त्यसपछि यो ब्लेडले यसभित्रको के घुमायो, यो के हो? टर्बाइन, यो टर्बाइन घुमायो। यसको यति नै बुझ है। यो वाइन्ड इनर्जी यही नै भयो। अब वाइन्ड इनर्जी यसरी नै हुने हो होइन। यो वाइन्ड इनर्जी चाहिँ के हुन्छ भन्दाखेरि कसरी हुन्छ त नि भन्ने, अब यो वाइन्ड चाहिँ कसरी लाग्छ भन्ने कुरा नि बुझाउँ होइन। जनरली यति बुझिसकेपछि हेर, जब यहाँ घाम लाग्छ, यो यतापट्टि यो पृथ्वी नजिकको यो सर्फेस छ नि, यो हट हुन्छ, माथिको सर्फेस के हुन्छ? कोल्ड हुन्छ। अनि हट जुन एयरहरू माथि जान्छ, कोल्ड एयर तल आउँछ, जसले गर्दाखेरि के हुन्छ? वाइन्ड हुन्छ। भनेको यहाँ लो प्रेसर एरिया भयो, माथि गइसकेपछि यता हाई प्रेसर एरिया भयो, हाईबाट लोतिर एयर फ्लो हुने बेलामा चाहिँ हाम्रो के हुन्छ? वाइन्ड लाग्छ। त्यही भएर दिउँसो 12 बजीतिर एकदमै धेरै हावा चल्ने कारण त्यही हो, 12, 1, 2 बजीबाट है त। अब how does the wind turbine generate electricity भन्छ। Wind power convert the kinetic energy into wind to generate electricity or mechanical power भन्छ कि। पहिला अनि यहाँ के भनेको छ, कन्टेस्टिङ प्रोपेलरहरू हुन्छन् होइन, अनि वाइन्ड टर्बाइन हुन्छ, वाइन्ड टर्बाइनको प्रोपेलर भन्ने पखेटाहरू, त्यो वाइन्डको त्यो अब यस्तो पार्टहरू, यसलाई प्रोपेलर भन्छ, यी पार्टलाई चाहिँ प्रोपेलर भन्छ। Wind turbine connected in a generator to generate in electricity भन्छ। यो वाइन्ड टर्बाइन चाहिँ यसको टर्बाइन चाहिँ जेनेरेटरसँग होइन कि योसँग चाहिँ कनेक्ट हुन्छ, यो प्रोपेलरहरूसँग कनेक्ट हुन्छ electricity. Or the wind energy uses the mechanical power perform task such as pumping वाटरहरू भन्छ होइन। अब के हो भन्दाखेरि त्यही जनरली त्यसरी नै बुझ न तिमी होइन, अनि मैले जसरी भने त्यसरी बुझ्दा सजिलो हुन्छ कि। अब त्यो घुमिसकेपछि भित्रको प्रोपेलर घुम्ने नै भयो, त्यसबाट चाहिँ हाम्रो इलेक्ट्रिसिटी मजाले प्रड्युस हुन्छ। प्रोपेलर घुम्यो, प्रोपेलर घुमेपछि भित्रको जेनेरेटर भनौँ अथवा त्यसलाई हामी टर्बाइन नै भन्छौँ, टर्बाइन घुम्यो, त्यसपछि इलेक्ट्रिसिटी के भयो? प्रड्युस भयो। क्रिएटिङ इलेक्ट्रिसिटी फ्रम वाइन्ड भन्छ। To create electricity from the wind, the shaft of the turbine must be connected with the generator. त्यो जेनेरेटरबाट नभइकन त्यो प्रोपेलरसँग पनि कनेक्ट हुने हो। The generator use to turn motion of the shaft and rotate the rotor which are oppositely charge magnet to surrounded by the copper wire. अब यो यस्तो हुन्छ। अब यसको बारेमा चाहिँ हामी पछि पढ्छौँ है, यो क्रिएटिङ इलेक्ट्रिसिटी फ्रम वाइन्डमा हेर है। यो चाहिँ हाम्रो दुईटा म्याग्नेट भयो, म्याग्नेटको बिचमा चाहिँ यो जेनेरेटर भित्रको है यस्तो हाम्रो जुन एउटा इलेक्ट्रोनहरू फ्लो गर्ने एउटा वायर हुन्छ। जब यो वायर यहाँ नर्थ र साउथ, नर्थ र साउथ पोल हुन्छ, जब यो रोटेट गरेको गरे हुन्छ, त्यसपछि यहाँबाट यहाँतिर गएका जति पनि यहाँबाट यहाँतिर गएका जुन लाइनहरू हुन्छन् नि, यसरी गएका लाइनहरू यहाँ कट हुन्छ। यो कट भएको भई घरि यहाँ हुन्छ, घरि यता हुन्छ, कट भएको भई गर्दाखेरि यहाँ चाहिँ के हुन्छ, यो तारमा चाहिँ यहाँ चाहिँ इलेक्ट्रोनहरू चाहिँ यसरी फ्लो गरिदिन्छन् कि यो म्याग्नेटिक फिल्ड चेन्ज भएको भई भएको भई घरि यता नर्थ बन्छ, घरि यता साउथ बन्छ, म्याग्नेटिक फिल्डभित्र छ यसमा नि म्याग्नेटिक प्रपर्टी आउँछ, घरि नर्थ घरि साउथ भएको हुनाले चाहिँ यहाँ इलेक्ट्रिसिटी प्रड्युस हुने हो। यसको बारेमा पछि डिटेलमा पढ्छौँ, नआत्तिय है। अब हामी इलेक्ट्रिसिटी फ्रम वाइन्ड पनि भयो। अब डिस्ट्रिब्युसन अफ इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि अब यसको भोल्टेज चाहिँ इन्क्रिज गरिन्छ होइन लङ डिस्टेन्समा। Power station and fuse box receive the current and transform in the low voltage that is use safely in business and homes भन्छ कि। हाई भोल्टेजमा लाने कुरा भनेको के भनेको किन भन्दाखेरि हाई भोल्टेजमा गएपछि त्यस्तो रेसिस्टेन्स त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि जब हाई भोल्टेजमा लान्छ त्यसको रेसिस्टेन्स चाहिँ कम हुन्छ, इलेक्ट्रिक लस चाहिँ कम हुन्छ त्यो रेसिस्टेन्सले गर्दा। त्यही भएर हामीले हाई भोल्टेजमा लान्छौँ। हाई भोल्टेजमा लिएर गइयो भने उहाँ गएर हाई भोल्टेजमा युज गर्ने कुरा भएन, उहाँ गएर जहाँ युज गर्नुपर्ने हो त्यहाँ गएर हामीले भोल्टेज चाहिँ घटाएर यसलाई चाहिँ युज गर्छौँ, डिस्ट्रिब्युसन अफ इनर्जी। अब एप्लिकेसन अफ वाइन्ड इनर्जी भनेर भन्छ है। अब एप्लिकेसन अफ वाइन्ड इनर्जीको कुरा गर्दा हेर, एप्लिकेसन भनेको के के छ भन्दाखेरि बोटहरूमा चाहिँ युज गरिन्छ होइन। अझ तिमीहरूले पुरानो पुरानो बोटहरूमा टाइटानिक जस्तो बोट, टाइटानिक त नबनाऊ, टाइटानिकमा त अब विभिन्न किसिमको इन्जिनहरू थियो। अझ कुनैमा कपडाले लगाएको बोटको कुरा पनि देखिरहेको छौ, त्यस्तो बोटहरू होइन। अनि इलेक्ट्रिसिटी जेनेरेट गर्न युज गरिन्छ होइन। अनि वाटर पम्प चलाउन युज गरिन्छ होइन। अनि मिलहरू ग्राइन्डरहरू हुन्छ नि, ठुलो ठुलो मिलहरू चलाउनको लागि पनि यो जहाँ इलेक्ट्रिसिटी पुगेको छैन त्यहाँ चाहिँ यो युज गरिन्छ है। अब एक्जिस्टिङ वाइन्ड इनर्जी डेटा भनेको छ होइन, यो कहाँ कहाँ छ भन्ने हुन्छ। एउटा चाहिँ ओखलढुङ्गामा छ, ओखलढुङ्गा नुवाको सरी नगरकोट यो भरतपुरमा छ, बुटवलमा छ, कागबेनीमा छ, थिनीमा छ, अनि बसन्त डाँडा पाल्पामा छ, रामेछाप, अनि यो मकवानपुरमा छ, अनि एइपिसी बिल्डिङमा रहेछ, अनि नेता चाहिँ छ प्युठान। यति नै हो। अब जनरली यहाँ समरी छ, यो समरी पनि तिमीहरूले राम्रोसँग हेर। अब यहाँ बुझ्नुपर्ने के हो भन्दाखेरि सोलर इनर्जी भने के हो, सोलर इनर्जीले लाई हामी कसरी यो इनर्जी प्रोभाइड हुन्छ र यसलाई हामीले कसरी ट्र्याप गर्न सक्छौँ र के केमा युज गर्न सक्छौँ, यति बुझ्ने हो सोलरको बारेमा र वाइन्डको बारेमा। यति बुझिसकेपछि हाम्रो इनर्जीको पार्ट पनि अहिलेको लागि यति नै। अब हामी नेक्स्ट भिडियोमा यस पछाडिको च्याप्टर हिटलाई चाहिँ डिटेलमा कुरा गर्छौँ।